Namaste, welcome to my YouTube channel. In this session, I'm going to explain you the Kelvin's law, हैन। यो केल्भिन्स ल भनेको चाहिँ यो विभिन्न युनिभर्सिटी लेभलको एक्जामहरूमा पनि सोधिरहने क्वेसन हो। युनिभर्सिटी लेभल अथवा यो डिप्लोमा इलेक्ट्रिकल इन्जिनियरिङ र यो विभिन्न कम्पिटेटिभ एक्जामहरूमा पनि, एक्जामहरूको लागि पनि यो क्वेसन इम्पोर्टेन्ट नै मान्ने गरिन्छ है। अब यो के हो भन्ने कुरा चाहिँ बुझ्नको लागि चाहिँ यो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई केही यो भिडियो कस्तो लाग्छ अन्तिममा चाहिँ गएर कमेन्ट पनि गरिदिनु होला। अब यहाँ हेर्न सक्नुहुन्छ यो केल्भिन लले चाहिँ के दिन्छ भन्दाखेरि हैन, अब यहाँ हेर्नुहोस् है, जस्तै कुनै पनि एउटा कन्डक्टर छ हैन, त्यो कन्डक्टरको यदि तपाईँले साइज बढाउनु भयो भने के हुन्छ, तपाईँको त्यहाँ धेरै एल्युमिनियम लाग्ने हुन्छ, कन्डक्टरको डायमिटर बढ्छ, डायमिटर बढिसकेपछि त्यसले खर्च बढाइदिन्छ। अनि यदि कन्डक्टरको साइज घटाउनु भयो भने के हुन्छ भन्दाखेरि कन्डक्टरको साइज घटिसकेपछि त्यसले चाहिँ हाम्रो रेजिस्टेन्स बढाइदिन्छ अनि त्यसले लस इन्क्रिज गरिदिन्छ। कन्डक्टरको साइज बढाउँदा पनि समस्या, कन्डक्टरको साइज घटाउँदा पनि समस्या। अब यो केल्भिन लले चाहिँ के दिन्छ भन्दाखेरि एउटा मध्यमार्गी बाटो दिएको छ हैन, जसले गर्दाखेरि चाहिँ तपाईँको यो कन्डक्टरको साइज भनेको चाहिँ एकदम सस्तो हुन आउँछ, जसले गर्दा त्यो लस पनि मिनिमम हुन्छ है, अनि त्यसपछि कन्डक्टरको यो हाम्रो कस्ट पनि मिनिमम हुन जान्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ, according to this law the most economic size of the conductor is that for which the variable part of the annual charge on the capital cost. यो variable part of the annual charge on the capital cost भनेको के भन्दाखेरि यहाँ चाहिँ जस्तै अब कुनै एउटा कम्पनी जुन छ नि, कुनै एउटा भेरिएबल पार्ट भनेको चाहिँ जस्तै यो ट्रान्समिसन गर्ने बेलामा के हुन्छ भन्दाखेरि यो क्यापिटल, जस्तै यो तपाईँको टावरको कस्ट हैन, अनि त्यसपछि लेबरको कस्ट हैन, अनि यो इन्सुलेटरको कस्ट, यो यसले चाहिँ यो यिनीहरू भनेको चाहिँ फिक्सै हुन्छ है। अब यहाँ भेरिएबल पार्ट भनेको चाहिँ त्यो हाम्रो डायमिटर अफ the conductor, जुन त्यो डायमिटर छ नि यो कन्डक्टर किनभने तपाईँको बढाउँदा पनि समस्या छ, तपाईँले कन्डक्टरको साइज घटाउनु भयो भने त्यहाँनिर चाहिँ समस्या छ है। अब जुन यो variable part of the charge भनेको that the annual charge on the capital cost, जुन यो कन्डक्टरका कस्ट जुन चाहिँ डायमिटर अथवा क्रस सेक्सनसँग डिपेन्डेन्ट छ हैन, the annual charge on the capital cost is equal to the annual cost of the energy wasted हैन। जुन त्यो डायमिटरसँग डिपेन्डेन्ट भएको cost that must be equal to the annual cost of the energy wasted, जुन त्यो रेजिस्टेन्समा वेस्ट भएको इनर्जी हुन्छ हैन, त्यो दुईटा चाहिँ हाम्रो बराबर हुनुपर्ने हुन्छ हैन। अब यहाँ हेर्न सक्नुहुन्छ है, the economic size of the conductor भनेको economic size of the conductor it is determined by the two factors. एउटा भनेको चाहिँ annual charge on the capital, annual charge on the capital भनेको the cost of the pole, cost of the insulator, अनि यो भनेको लेबर चार्ज हैन, लेबर चार्ज यिनीहरू भनेको चाहिँ फिक्स हुन्छ। फर इक्जाम्पलको लागि if NEA wants to extend a transmission line project, पहिला सुरुले के गर्छ, यसको लागि चाहिँ बोलपत्र आह्वान गर्छ हैन। बोलपत्र आह्वानमा अब उसले आह्वान गरिसकेपछि विभिन्न ठेकदार कम्पनीहरू त्यसमा चाहिँ पार्टिसिपेट हुन जान्छन् है। अब जुन त्यहाँको बिडिङ डकुमेन्ट हुन्छ त्यहाँ प्रत्येक चार्जहरूलाई चाहिँ त्यसले ब्रेकडाउन गरेर आएको हुन्छ क्या। अब जस्तै cost of the pole, cost of insulator, labour charge हैन, अनि त्यसपछि अनि कस्ट अफ the conductor, यिनीहरू सबैलाई ब्रेकडाउन गरेर आएको हुन्छ। अब त्यो मध्ये पनि यहाँ चाहिँ जति पनि ठेकदार कम्पनीहरू भाग लिएको छ नि, यो cost of pole, cost of insulator, यो जुन लेबर चार्जहरू हुन्छ नि, यो यिनीहरू भनेको चाहिँ सबै कम्पनीको फिक्स्डै हुन्छ। कसरी हुन्छ भन्दाखेरि यो cost of pole, insulator, labour चार्जमा लाग्ने जुन मेटलहरू हुन्छ त्योहरू सबै कम्पनीले दिनेहरू सबै लगभग उस्तै नै हुन्छ हैन। अब त्यस कारणले गर्दाखेरि यिनीहरूको कस्ट भनेको त फिक्स कस्ट हुन्छ। अब यहाँ भेरिएबल गर्ने कस्ट भनेको चाहिँ के भन्दाखेरि तपाईँले त्यो प्रोजेक्ट, त्यो कामको लागि चाहिँ जम्मा तपाईँले डायमिटर कत्रो राख्नु भएको छ। यदि तपाईँले डायमिटर सानो राख्नु भएको छ भने हो, त्यसले तपाईँको कस्ट त घटाउँछ, तर के गरिरहेको हुन्छ भन्दाखेरि that will increase your loss, त्यसले चाहिँ लस चाहिँ बढाइरहेको हुन्छ है।
अब यदि तपाईँले डायमिटर तपाईँले के गर्नुभयो, बढाउनु भयो भने के हुन्छ, त्यसले तपाईँको लस त घटाउँछ, तर त्यसले के गरिरहन्छ हुन्छ फेरि तपाईँको कस्ट बढाइदिरहेको हुन्छ है। समस्या त त्यहाँ भयो। त्यही भएर होइन, त्यही भएर अब हामीले के भन्न सकिन्छ भन्दाखेरि the annual charge on the capital भनेको चाहिँ that is equal to C1 plus C2 times A। C2 times A भनेको the cost that is dependent on the diameter, अनि C1 भनेको cost that consist of the pole, insulator अनि लेबर चार्ज होइन। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अब annual cost of the energy wasted पनि भनेको चाहिँ के भन्दाखेरि annual cost of the energy, energy भनेको के हुन्छ, इनर्जीको फर्मुला भनेको P into time, power into time है। अब कस्ट अफ the energy भनेको that depends upon the annual cost of the energy wasted। अब इनर्जीको फर्मुला के हुन्छ, I square R into T है। अब यहाँ चाहिँ यो जुन आई पनि यदि कन्सट्यान्ट छ, टाइम पनि तपाईँको यदि मैले कन्सट्यान्ट माने भने के हुन्छ, इनर्जी कस्ट भनेको that is directly proportional to the R है। अब यो आर भनेको फेरि के हो, रो एल बाई ए। यो रो भनेको रेजिस्टिभिटी, लेन्थ पनि यदि कन्सट्यान्ट छ भने we can say that this cost that is equal to C3 by A होइन, ठिक छ नि। अब तपाईँले यहाँ हेर्नुहोस् है, यो टोटल कस्ट अफ कन्डक्टर भनेको the cost of pole, insulator अनि लेबर चार्ज यो C1, अनि C2A भनेको the cost that is dependent on the area of the conductor होइन, अनि C3 by A भनेको the cost that is dependent on the cost of the energy wasted। Therefore, for the minimum value of the C or for the economic अपरेसनको लागि के हुनुपर्छ, यो यसको फर्स्ट डेरिभेटिभ भनेको that must be equal to zero। अब यो इक्वेसनलाई डिफ्रेन्सिएट गरेर रिएरेन्ज गर्नु भने युल गेट this होइन, C2 times A that is equal to C3 times A होइन। C2 times A भनेको this is the variable annual charge on the capital होइन, that is dependent on the size of the conductor। अनि C3 by A भनेको this is the cost of the annual energy wasted होइन। Thank you.